Genesis chapter 27, उत्पत्ति किताब 27 अध्यायको म 1-2 पदलाई म पढ्दैछु। यहाँनिर यसो लेखेको छ। यहाँनिर एउटा घटना छ, सो सायद पढ्दाखेरि तपाईँले थुप्रोले मजाले थाहा पाइसक्नुभयो मैले आज के कुरालाई प्रचार गर्छ भनेको न। तर आज मैले प्रचार गर्ने कुरा सायद तपाईँले सुनेको भन्दा भिन्दै कुरालाई म प्रचार गर्न लागेको छु। र आज म जसै प्रार्थनामा थिएँ अनि म अस्तिदेखि एउटा युगको सुरुको प्रचारलाई सुरु गर्दैछु र हामी एउटा बेस बनाउँदैछौँ। कतिजना तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले एकैचोटि यो कुरालाई बुझ्न सक्नुहुन्न, तर केही छैन, पवित्र आत्माले तपाईँलाई बुझ्ने मन दिनुहुन्छ। आमेन। र अस्तिको हप्ता म अलिकति नआउनेहरूलाई यो कुरालाई अलिकति भए सरसर भन्न चाहन्छु। अस्तिको हप्ता मैले के प्रचार गर्दै थिएँ, लाल समुद्र दुई फ्याक भए अनि जस्तै अगाडिको खोला पनि दुई फ्याक भए अनि परमेश्वरले आश्चर्य कर्म गर्ने ऋतुभित्र पस्दैछौँ भन्ने कुरालाई मैले प्रचार गर्दै थिएँ नि। अनि जब जब दुई फ्याक भए त्यति बेला इजरायलीले विजयको कुराहरूलाई, प्रतिज्ञाको मुलुकमा पुग्ने कुराहरूलाई देखिरहेका थिए। अनि मैले त्यही कारण मैले के भन्दै थिएँ भन्दा त्यसैमा मैले अर्को कुरालाई जोड्दै थिएँ कि यहोशूले पनि यर्दन नदी दुई फ्याक पार्दा के भए, प्रतिज्ञाको मुलुकभित्र पसे। अनि त्यही यर्दन नदी दोस्रो राजा 2 अध्यायमा दुई फ्याक हुँदा के भयो, एलियाको उदय भयो, एलिसाको उदय भयो। सरी, एलिया गयो, एलिसाको के भयो, नयाँ समय सुरु भयो, एउटा अगमवक्ताको दौर सुरु भयो। अनि त्यो खोला फ्याक हुने समय आउँदैछ। अनि चौथो खोला दुई फ्याक पार्ने समय चाहिँ अब हाम्रो पुस्ताको हो भनिकन मैले अस्ति चर्चा गरेको थिएँ। तर आज मैले चर्चा गर्दै गरेको छु त्यो चाहिँ के हो भनेदेखिलाई नि एउटा युगको अन्त हुँदैछ। राम्रो सुन्नुहोस्, आज सायद आज यो नसक्ला, मेबी म नेक्स्ट विक यसलाई कन्टिन्यू गर्छु, तर जतिसम्म पवित्र आत्माले मलाई बोल्नु दिनुहुन्छ म यो कुरालाई बोल्दैछु। यहाँनिर के छ भन्दा नि अब्राहमको छोरा इजाक अनि इजाकको छोरा याकुब। यहाँनिर नि अब्राहम पहिलो पुस्ता भयो, इजाक दोस्रो पुस्ता हो, अनि यहाँनिर के छ, याकुब तेस्रो पुस्ता हो। अनि यहाँनिर नि एउटा युगको नि अन्त हुँदैछ, एउटा बाबुको नि एउटा अभिषेक्त युगको अन्त हुँदैछ। जुन बाजेबाट पाएको अभिषेक बाबुमा आयो अनि बाबुबाट पाएको अभिषेक चाहिँ नि अब छोराहरूको जीवनमा नि सर्ने समयभित्र आउँदैछ। अनि कुन चाहिँ समयमा छौँ भनेदेखिलाई नि बाबुको अभिषेक चाहिँ नि छोराको जीवनमा आउने समयभित्र नि पस्दैछ। उनीहरूको घराना चाहिँ कहाँनिर पस्दैछ भनेदेखिलाई नि याकुबको घराना चाहिँ नि हेऱ्यो भनेदेखिलाई नि इजाकको आशिष चाहिँ नि याकुब या एसाउ दुईजनामा एकजनाले पाउनु पर्ने समयभित्र चाहिँ नि पस्दैछ। अनि समयले हेऱ्यो भनेदेखिलाई नि समयले नि त्यो ऋतुलाई उनीहरूको जीवनमा लिएर आउँदैछ, जुन समय चाहिँ नि अब अभिषेक सर्ने समय आउँदैछ, अब आशिष सर्ने समय आउँदैछ। जुन आशिष चाहिँ उसको बाबुले बोके अनि उसको जीवनबाट नि परमेश्वरले काम गर्नुभयो, आशिष दिनुभयो, वृद्धि नि समृद्धि भए। अनि त्यही आशिष चाहिँ नि अब अर्को पुस्तामा नि पास अन हुने समय आएको छ। अलिकति अगाडि हेऱ्यो भनेदेखिलाई नि इजाकको जीवनमा हेऱ्यो भनेदेखिलाई यही 23 अध्यायलाई 26 अध्यायलाई तपाईँले राम्रो पढ्नु भयो भने के छ भनेदेखिलाई नि यो मान्छे त्यो मान्छे हो, याकुबको बाउको कुरा गर्दैछ, अब बस्नुहोस् है, राम्रो सुन्नुहोस्। यो मान्छे त्यो मान्छे हो जसले अनिकालमा बिउ रोप्दाखेरि नि प्रशस्ति कटनी गरेको। भन्नुको अर्थ नि यो मान्छे स्वर्गसँग जोडेको मान्छे हो, स्वर्गको ऋतुलाई चिन्ने मान्छे हो। अनि स्वर्गले जे कुरा भन्यो त्यो मान्छे गर्ने मान्छे हो। अनि त्यो मान्छेले गर्दाखेरि नि उसले आफ्नो जीवनमा सक्सेस पाएको, उसले आफ्नो जीवनमा आशिष पाएको, उसले नि शत्रुहरूले उसलाई देखिकन छक्कै परेको। किनभने यो मान्छे चाहिँ नि एसाउ चाहिँ आशिषित थियो। तर एउटा समय आयो, यो मान्छे बुढो हुँदैछ, यो मान्छे मर्ने समय आउँदैछ, यो मान्छेको युगको अन्त हुँदैछ। अनि यो मान्छेको युगको अन्त हुने समयमा के सुरु हुँदैछ भनेदेखिलाई नि आशिष दिने चलनको अब सुरु हुँदैछ। त्यो आशिष सर्ने समय आउँदैछ। अनि जब आशिष सर्ने समय आयो नि, अनि उसले चाहिँ के प्रिपेयर गर्दैछ भने एसाउले नि के भन्दैछ भनेदेखिलाई नि, सरी इजाकले चाहिँ के भन्दैछ नि एसाउलाई भन्दैछ, आफ्नो जेठो छोरालाई। अलिकति त्यहाँनिर जेठालाई निसँग नि अलिकति बन्डिङ रहेछ बुढोको, किनभने सिकारको मासु खानु पाउँथ्यो। अनि उसले के भन्दैछ, हेर छोरा म चाहिँ बुढो भएँ, आँखा देख्नु छोडिसक्यो त्यो मान्छेले। अनि भन्दैछ म बुढो भएँ, मेरो मृत्यु कति बेला पनि हुनसक्छ, तर म मर्नभन्दा अगाडि जुन कुरा परमेश्वरले म भित्र हालेको छ, जुन कुरा परमेश्वरको आशिष म भित्र छ, जुन कुरा चाहिँ नि म भित्र भएको कुराले चाहिँ नि एउटा नयाँ युगलाई सुरु गर्न सक्छ, नयाँ शक्तिलाई सुरु गर्न सक्छ, नयाँ सामर्थ्यलाई सुरु गर्न सक्छ। यद्यपि यहाँ त भनेन उसले, तर मैले बाइबल पढेको कारणले म यो कुरालाई बुझ्न सक्छु। अनि यो मान्छेले के भन्दैछ, त्यो चाहिँ म दिन चाहन्छु, म त्यो कुरा चाहिँ तँलाई पास अन गर्न चाहन्छु, त्यो युग चाहिँ तेरो जीवनमा सुरु गर्न चाहन्छु। जुन आशिष परमप्रभु परमेश्वरले मलाई दिनुभयो, त्यसलाई बाजेलाई दिएको थियो, बाजेदेखि ममा सर्यो, अनि मदेखि चाहिँ तँमा सर्नुपर्छ। एउटा बाउले नि एउटा ऋतुलाई चिनेको थियो। एउटा बाउलाई थाहा छ, ऊ भित्र भएको कुरा चाहिँ च्यानमा जानु हुँदैन, ऊ भित्र भएको कुरा चाहिँ मर्नु हुँदैन, ऊ भित्र भएको कुरा चाहिँ नि कसैको निम्ति चाहिँ नि एउटा बाटो खोल्ने हुनुपर्छ, कसैको निम्ति चाहिँ शक्तिशाली कार्य गर्ने हुनुपर्छ, कसैले चाहिँ नि परमेश्वरले राख्नुभएको योजनालाई नि पुरा गर्ने ठाउँभित्र त्यो समयभित्र चाहिँ उभिनुपर्छ भन्ने थाहा थियो। अनि बाबुले के गर्दैछ, त्यसको दैलोलाई खोलिदियो। हेलो, कतिजना तपाईँ जोडिन सक्नु भने यो कुरालाई? संसारको ऋतु चिन्ने मान्छेले आत्माको ऋतु चिन्दैन मेरो प्रियहरू। आत्मिक ऋतु चिन्नु हुने प्रभुको उपस्थितिमा बस्न जरुरी छ। एउटा बाबुले नि समयलाई चिन्दैछ, एउटा बाबुले यस्तो समयलाई चिन्दैछ, उसले के भन्दैछ, मैले आफै यो कुरा चाहिँ नि च्यानमा जानु हुँदैन, यो चाहिँ सर्नुपर्छ, म दिन चाहन्छु। अनि यहाँनिर नि बाउले दिनका निम्ति तयारी छ, बाबु दिनका निम्ति तयारी छ, यो जाग बाँड्नका निम्ति तयारी छ, आफ्नो छोरालाई सार्नका निम्ति तयारी छ यो अभिषेक। अनि छोरालाई एउटा कन्डिसनमा चाहिँ के भन्दैछ, जुन समय तैँले मासु ल्याएर खुवाउँछस् मलाई, तेरो शिकारको मासु खाने बित्तिकै म के गर्छु, त्यहाँदेखि उता म तेरो जीवनमा आशिष बोलिदिन्छु। जब कुरा गरेर कन्भर्सेसन हो यो, तपाईँले सुन्नुभयो, पढ्नुभयो, तपाईँको बाइबलमा लेखेको छ 27 अध्याय, आज मजाले घरमा पढ्नुहोस्। जब उसले भन्दै थिए नि, स्वास्नीले सुनिरहेको छ, स्वास्नीले सुनिरहेको छ छोरा, जेठा छोरालाई के भन्दैछ भन्ने कुरालाई रेबेकाले। अनि रेबेकाले आएर के भने, कान्छा छोरालाई चेप्दो रहेछ फेरि आमाले याकुबलाई। याकुबलाई के भन्छ, ओए तेरो दाजु आशिष पाउनुको निम्ति बाउले यसो भने, आज यस्तो भनेको छ, शिकार ल्याएर खुवाउने बित्तिकै आशिष दिन्छु भनेछ। यो टाइम सुरु भयो, ओए आशिषको समय सुरु हुँदैछ, तँ कसरी सुतेर बसेको, आशिषको समय सुरु हुँदैछ, तँ किन चाहिँ चुप्प लाएर बस्छु, आशिषको समय सुरु हुँदैछ, तँ किन एक्सनमा आउँदैनस्, आशिषको समय सुरु हुँदैछ, तैँले किन चाहिँ त्यो आशिषलाई खोज्दैनस् भन्ने कुरा चाहिँ वास्तवमा नि रेबेकाले नि याकुबलाई भनेको हो। किनभने याकुबले चाहिँ आशिषको ऋतुलाई चिनेको छैन है। सुन्नुहोस् कुरा, याकुबले चाहिँ आशिषको ऋतु खोलेको भनेर थाहा छैन। याकुबले चाहिँ बाउले के भनेको छ दाजुलाई त्यो पनि थाहा छैन, सुनेको पनि छैन। तर उसको आमाले सुनेको छ त्यो कुरालाई। जब उसको आमाले के भन्दैछ, तँ अब यसरी बस्नु हुँदैन, तैँले यसो गर छिट्टो, तेरो दाजु आउनुभन्दा अगाडि दुईटा पाठाले त्यसलाई ले मार, म पकाइदिन्छु, तेरो बाउलाई कस्तो मनपर्छ मलाई थाहा छ, म पकाएर दिन्छु, अनि नि तेरो दाजुको लुगा लगाउनुपर्छ तैँले। अनि याकुबले के भने भन्नुहोस् त, होइन 12 पद भन्छ, सायद बाबुले थाहा पायो भन्छ मलाई आशिषको सट्टा छ श्राप। आमाले इभन रिक्सले के भन्छ, तँलाई बोलेको श्राप चाहिँ म माथि परोस्। याकुबको जीवनमा नि कसैले दैलो खोलिदिँदैछ। ऋतु थाहा नपाउने याकुबको जीवनमा नि रेबेकाको एउटा ठुलो भूमिका छ, दैलो खोलिदिँदैछ। रेबेकाले हतियार गर्न लाउँदैछ। रेबेकाले भन्छ तयार हो भन्दैछ। यता बाबु आशिष बोल्न निम्ति तयारी छ, छोराले सुन्नु सकेको छैन, एउटाले मात्रै सुनेको, दुईटा जम्ने छोरामा। कान्छोले सुनेको छैन याकुबले, एसाउले सुनेर पनि गइसक्यो। तर रेबेकाले के गर्दैछ, याकुबको निम्ति त्यो दैलो खोलिदिँदैछ। आज कतिजनाले नि आमा दिदी बहिनीहरू तपाईँहरू नि आफ्नो छोरछोरीको निम्ति दैलो खोलिँदै हुनुहुन्छ। कतिजना रेबेकाको रोलमा छ होला, आशिष खोलिदिने, ऋतुलाई बताउने आमा दिदी बहिनीहरूलाई प्रभुले खडा गर्दै हुनुहुन्छ। आमेन, आमेन। जसै सुने नि याकुबले नि हलचल नभएको याकुब, याकुब इन्ट्रेस्टेड नभएको याकुबभित्र नि अचानक एउटा जोस जाग्दैछ। के भन्दैछ, आमाले रिस्क लिँदैछ, तँमा परेको श्राप म माथि परोस्, तर जति नै होस् छोरा तँले चाहिँ आशिष पाउनै पर्छ बाउको। अनि यहाँदेखि मुनि हेऱ्यो भने के छ भन्ला नि, याकुबले छल गर्यो। 18 पददेखि 19, 20, 21 लामो छ, म त्यो पढिरहँदिनँ, तर नि 27 पददेखि पढ्दैछु। अब गयो याकुब इजाककोमा, अनि 27 पदमा यसो छ, तिनी नजिक गएर मुहाई खाए र तिनले उनको लुगाको गन्ध सुँघेर यसो भनी आशिष दिए, हे मेरो छोरो, बास्ना परमप्रभुले आशिष दिनुभएको खेतको बास्ना जस्तै छ। परमप्रभुले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै अन्न र दाखमद्य दिउन्। मानिसहरूले तेरो सेवा गरून् र जाति जातिले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाको छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबैलाई श्रापित होस् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। परमेश्वरलाई थाहा छ अब युग चाहिँ यिनीहरूको सुरु भएको छ। यिनीहरूले चाहिँ पृथ्वीलाई राज्य गर्नुपर्छ, यिनीहरूको जीवनमा चाहिँ आशिष बोल्नुपर्छ। इसाकले बोल्ने आशिष आज परमेश्वरले हरेक छोराछोरीलाई नि अब दिन चाहनुहुन्छ। यदि जो व्यक्ति तयारी छ, यदि जुन चाहिँ पुस्ता तयारी हुन्छ, यदि जुन चाहिँ व्यक्तिले अब भन्छ परमेश्वर म तयारी छु, म तपाईँलाई आराधना गर्छु, अनि परमेश्वरले भन्छ म तँलाई त्यसो भए आशिष बोल्छु। अब चाहिँ तेरो जीवनको श्रापलाई तोडिने समय आएको छ। त्यो श्रापित होइन, त चाहिँ आशिषित हुने समयभित्र पस्दैछस्। यो युग जुन चाहिँ सुरु हुँदैछ, जुन चाहिँ टाइम चाहिँ अस्ति नि रोश हसनादेखि सुरु भयो, अनि त्यो टाइम चाहिँ वास्तवमा नि हामी प्रभुको छोराछोरीको जीवनमा चाहिँ नि आशिषभित्र पस्ने, अधिकारभित्र पस्ने, छुटकाराभित्र पस्ने, विजयभित्र पस्ने नि युग अनि समय सुरु भइसकेको छ। करार आमेन भन्नुहोस् न हौ। आमेन। वास्तवमा त्यो युग सुरु भइसक्यो। कसरी सुरु भयो भने नि, यहाँ अघि इजाक र याकुबको समय सुरु भएको जस्तै हो। बाउले नि यति पनि नि डाउट नगरिकन आशिष बोलिदियो। याकुबले नि स्वाट्टै आशिषलाई लिए। बोलीको कुरा हेर्नुहोस् है, स्वाट्टै बोलिदियो बाउले, विश्वास तर याकुबले च्याप्पै समातेको छ। एसाव आयो पछाडि, म त्यसमा गइरहँदिनँ। उसले फेरि मासु पकाएर लग्यो, बाउलाई भेट्यो, बाउ माया त ला को आएको थियो अघि, अन्त तँ भने म त आशिष दिइसकेँ त। अन्त छक्कै पर्छ दाजुले के भन्छ, खोइ मलाई आशिष छैन एउटा पनि। भन्छ होइन, अघि नै मैले यस्तो आशिष दिएको छु, तेरो आमाको सन्तान दाजुभाइहरू चाहिँ तेरो भाइको कमारा हुन्छ भनिकन आशिष लगिसक्यो त। अन्त दुईवटा जेनेरेसन सुरु हुन्छ अब, एउटा चाहिँ छोराहरू जन्मिन्छ, एउटा चाहिँ कमारा हुन्छ। मैले बोलेको कुरो बुझ्नु भएन कतिजनाले। दुईवटा पुस्ता सुरु हुन्छ, एउटा चाहिँ छोरा हुन्छ आशिष पाउने, आशिष नपाउने चाहिँ कमारा हुन्छ, स्लेब हुन्छ। अर्थ आउने दिनहरूमा म तपाईँलाई बताउँला, तर म आज रफ्तारको अगाडि बढ्न चाहन्छु। त्यस पछाडि याकुबको जीवनलाई हामी हेरौँ। त्यो आशिषको पछाडि नि याकुबको जीवनमा नि यस्तो आशिषलाई बोकेको छ त्यो मान्छेले। यो मान्छे घरबाट पछाडि भाग्न पर्यो, यो मान्छे नि निस्किनु पर्यो, किन दाजुको दुश्मनी छ, मार्न लागेको छ। एसाउले मौका हेर्दैछ, कहिले चाहिँ बाउ मर्छ र नि मेरो भाइलाई मार्छु भनिकन। तर जति पनि गऱ्यौँ यो मान्छेले आशिष पाए पाए पाए। किन याद छ? यो मान्छेले आशिषको समयलाई चिनेको थियो। यो मान्छेले आशिषको समयलाई चिनेको थियो। जुन मान्छेले आशिषको समयलाई चिन्छ त्यो मान्छेले पृथ्वीलाई अधिकार गर्छ। जुन मान्छेले आशिषलाई चिन्छ त्यो मान्छेले विजय पाउँछ। जुन मान्छेले आशिषकोलाई चिन्छ, समयलाई पक्रन्छ, त्यो मान्छेले शक्तिलाई प्रदर्शन गर्न सक्छ। तर आशिषलाई नि इन्कार गर्ने मान्छेले चाहिँ जहिले पनि के गर्छ, दुःख अनि कष्टलाई अँगालो मार्न पुग्छ। खतरा कुरा छ मेरो प्रियहरू। आज तपाईँ कुन चाहिँ ठाउँमा कुन चाहिँ कुरासँग जोडिँदै हुनुहुन्छ? आज तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ कहाँ हुनुहुन्छ?
आशिषसँग जोडेको छ या श्राप बग्दैछ तपाईँको जीवनमा? के कुरा छ तपाईँको जीवनमा तपाईँले पाउँदै हुनुहुन्छ? चेक गर्नुहोस्। एउटा प्रश्न म तपाईँलाई गर्दैछु। याकुबको दिन आएको थिए, याकुबको समय आयो नि, याकुबले त्यो समयलाई नि च्याप्पै समात्यो। आज तपाईँको समय हो, आज यो समयलाई च्याप्पै समात्नुहोस्। यदि आजको दिन त्यो आशिषभित्र छिर्नु जान्नु भएन भने नि भोलिको दिनको लडाइँ जित्नुहुन्न। आजको दिन त्यो सामर्थभित्र छिर्नु जानु भएन भने नि भोलिको दिनको आशिष कर्म नि हुनु छोड्छ। किनभने आज त्यो आशिषलाई पक्रँदा त्यो आशिषभित्र नि आशिष कर्म, त्यो आशिषभित्र नि मुक्ति लुकेको छ। याकुबको जीवनलाई एकैचोटि म तपाईँलाई भनिदिउँ सरसर, त्यहाँदेखिको उता हेऱ्यो भने याकुबको जीवनमा यति साह्रो आशिष छ। यो मान्छे नि आशिषलाई कमाउने मान्छे भयो। यो मान्छे यस्तो व्यक्ति भयो नि, कहाँ गएको छ भन्ला नि कन्या खोज्नु त निक्लियो, तर यो मान्छेले स्वर्गदूतसँग लडाइँ गरेर के भन्यो भन्नुहोस् त, मलाई आशिष दिनु भएन भने म छोड्दिनँ। यो मान्छेलाई थाहा थियो, यो मान्छेलाई थाहा थियो, यो मान्छेलाई थाहा थियो, यो मान्छेलाई थाहा थियो। किन याद छ? यो मान्छेले आशिषको स्वाद पाएको थियो। तपाईँको जीवनलाई चेक गर्नुपर्ने तपाईँ कुन ठाउँमा हुनुहुन्छ? आज गहिरो प्रश्नलाई छोड्दैछु। तपाईँको जीवन एसाउको रोलमा छ या याकुबको ठाउँमा? बाउको दुइटै छोरा हो, तर एउटा छोरा आशिषित, एउटा छोरा श्रापित भयो। एउटा छोरा आशिषित याकुब। अनि याकुबले जब त्यो विजयलाई पाए नि, त्यस कारण म तपाईँलाई चर्चा गर्दैछु। यहाँ हेर्नुहोस् है त, 32:24 उत्पत्तिमा म पढ्दैछु। अनि याकुब चाहिँ एक्लै रहे औ एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लड्नुभयो। त्यस व्यक्तिले याकुबलाई जित्न नसकेर देखेर याकुबको जाङको खोक्रो भाग छुनुभयो र उसित कुस्ती लड्दा लड्दै याकुबको जाङको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तब याकुबले भन्यो, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। अनि उहाँले तिनलाई भन्यो, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि तिमी विजयी भयौ। याकुब नि देख्नुभयो, अघि बाउको आशिष पाएको ऋतुलाई चिन्ने मान्छे चाहिँ नि कुस्ती लड्नु नि छोड्दैन। जहाँ आशिष छ बल जफत गरिकन त्यो मान्छेले लिँदैछ। याकुबले यो आशिष सजिलो प्रकार अघि बाउलाई छक्काको जस्तो प्रकारले पाएको होइन, तर यहाँनिर 32 अध्यायको 24 देखि हामी हेऱ्यौँ भनेदेखिलाई नि याकुब लडाइँ गर्नुपर्दैछ त्यो आशिषका लागि। तर याकुब लडाइँ गर्नु लागि तयारी भइरहेको छ, ऊ कुस्ती लडिरहेको छ, मल्ल युद्ध भइरहेछ त्यहाँनिर। तर याकुबले नि यस्तो समाते त्यो स्वर्गदूतलाई, स्वर्गदूतले के भन्छ, मलाई छोड्दै, उज्यालो हुन आँटिसक्यो, छोड्दै। यो मान्छेले के भने याद छ, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म तपाईँलाई छोड्दिनँ। त्यो दिन नै यो मान्छेलाई इजरायल नाम राख्यो, परमेश्वरसँग लडाइँ गर्ने। यही मान्छेको छोराबाट इजरायलको 12 कुल जन्मे, यही मान्छेको कुलबाट येशू ख्रीष्ट जन्मिनु भयो। किन? सुन्नुहोस् है, मैले एकैचोटि मत्तीको पहिलो अध्यायमा आइपुगेँ। येशू ख्रीष्टको जेनोलोजीलाई तपाईँले पढ्नु भयो भने के भन्छ, अब्राहमको छोरा इजाक, इजाकको छोरा याकुब। एसाउ गायब भयो। किन एसाउ मेट्यो भन्नुहोस् त? एसाउले नि त्यो ऋतुलाई चिन्नु सकेन, मिस गरी पठायो। तर याकुबले त्यो ऋतुलाई चिनेको थियो, आशिषको ऋतुलाई। त्यो आशिषको लागि नि उसले जस्तै मूल्य तिर्नु परे पनि रिस्क लियो त्यो मान्छेले। त्यो मान्छेले नि यदि बाउले चिनेको भए नि त्यो मान्छेको जीवनमा श्राप पर्थ्यो, तर त्यो मान्छेलाई थाहा थियो, अभी नहीं कभी नहीं। यो मान्छेलाई थाहा थियो यो डायलग, अभी नहीं तो कभी नहीं, थाहा थियो। पिक्चरको भनेको होला खासमा, मैले पिक्चरको जस्तो लाग्यो, तर नि यो मान्छेलाई थाहा थिएछ हौ, अभी नहीं तो कभी नहीं। त्यो दिन अनि त्यो घडी चाहिँ नि उसको लागि प्रेसियस थियो। मेरो प्रियहरू, यो 2020 को लास्ट मन्थहरू प्रेसियस छ, यो टाइमहरू प्रेसियस छ। अभी नहीं तो कभी नहीं। यो समय तपाईँले आशिष पाउनु सक्नु भएन भने I don't think तपाईँले भोलि आशिष पाउँछ भनिकन।
यो टाइम चाहिँ आशिषको मुहान फुटेको छ। यो टाइम चाहिँ प्रभुको उपस्थितिमा पाउनेलाई उहाँले खाली हात पठाउनुहुन्न। यो टाइम चाहिँ खोज्नेहरू कहिले पनि रित्तो हुँदैन। यो टाइम चाहिँ उहाँको उपस्थितिमा बस्नेहरू चाहिँ आत्मा अनि शक्ति अनि सामर्थ्य भरिपूर्ण पार्नुहुन्छ। याकुबले नि त्यो समयका लागि रिस्क लियो मेरो प्रियहरू। याकुब चाहिँ रिस्क टेकर बन्यो। याकुबले के भन्दैछ यहाँ छ, आमा थाहा पायो भने चाहिँ बुढोले चाहिँ नि श्राप दिन्छ, नडर न, त्यो श्राप पाउँदैछ तँलाई म यस्तो बनाइदिन्छु। बुढोले चिन्दैन, तँ आशिषित नै हुन्छस् लु यार। याकुब डराउँदै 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 कामदै भए पनि बाउको अगाडि पुग्यो। रिस्क लियो नि त। ऊ बाउको अगाडि उभिने काम चाहिँ कसको थियो भन्नुहोस् त? याकुबको थियो। खुवाउने काम कसको थियो? याकुबको थियो। बाउले च्याप्प समातेर चुप्पा खाएर मही खाएर के भन्यो? म तँलाई आशिष दिन्छु। च्याप्पै आशिष समाते नि। त्यो आशिष समाएपछि के भयो भन्नुहोस् त? यो मान्छेको जिनोलोजीबाट नि येशू ख्रीष्ट आउने मूलको दैलो खोल्यो। मेरो प्रियहरू, जागृतिको मूल खोल्ने मान्छे कहाँ छ होला? नेपाली चर्चमा जागृतिको मूल खोल्ने मान्छे कहाँ होला? कहाँ छ होला त्यो मान्छे जसले अब बोल्दाखेरि छुटकारा आउला? कहाँ छ त्यो मान्छे जसले बोल्दाखेरि चङ्गाइ आउँछ? कहाँ छ त्यो जवान जसले उभिँदाखेरि हजारौँ हजारौँ मान्छेहरू निको हुन्छ? कहाँ छ त्यो मान्छे जसले बोल्दाखेरि मानिसहरूले पापलाई पश्चाताप गरिकन फर्केर आउँछ? यदि आज त्यो परमेश्वरको उपस्थितिमा बसिकन आशिष पाएको हो भनेदेखिलाई त्यो मान्छेको जीवनबाट आशिष नै बगेर आउँछ। आमेन, आमेन, आमेन। यो पुस्ता, यो टाइम चाहिँ के हो? त्यो आशिषसँग जोडिने टाइम हो अनि आशिषलाई पक्रिकन चलाउने समय हो। आमेन, आमेन। याकुबको जीवनमा त्यो अभिषेकलाई पाइसकेपछि के भयो भन्नुहोस् त? याकुब भयङ्कर भयो। स्वर्गदूतलाई समात्दा नि उसले के भन्दैछ? मलाई आशिष नै देऊ, धन देऊ भनेन, मान देऊ भनेन, घर बनाइदेऊ, तिमी जिनी जस्तो, तिमी त शक्तिशाली छौ, तिम्रो त पकेटा छ कि म त 5 तला बिल्डिङ बनाउनु भनेको, म त भ्याउँदिनँ, तिमीले बनाइदेऊ न भनेन। आशिष। हाम्रो जाति चाहिँ धनको होइन, हाम्रो जाति चाहिँ आशिषको धनी हुनुपर्छ। आमेन। जब यो आशिषभित्र पस्छौँ नि, आजदेखि भन्नुहोस्, म तपाईँलाई लामो बोलेर कन्फ्युज पार्न चाहदिनँ, तर आज राति एउटा बिउला छर्दैछु। त्यो बिउ चाहिँ यो हो। प्रभुले समय सुरु गर्नुभएको छ। प्रभुले खोज्दै हुनुहुन्छ व्यक्तिलाई, दोस्रो तेस्रो को जान्छ त्यहाँनिर अगाडि उभिन लागि? जो छिटो जान्छ त्यसले पाउँछ। बप्तिस्मा दिने यूहन्नाको दिनदेखि स्वर्गमा एउटा नि द्वन्द्व चलिरहेछ। स्वर्गका राज्यमा बल जपत गर्नेहरू मात्रै पस्न सक्छ। बल जपत गर्नेहरू, रिल्याक्स जेनेरेसन पस्दैन। रिल्याक्स जेनेरेसनले चाहिँ नि छुटकारा ल्याउन सक्दैन। तर जो मान्छेले चाहिँ रिस्क लिन्छ, अब जुन मान्छे चाहिँ बाबुको उपस्थितिमा फर्केर आउँछ, आज राति एउटा बिउला रोप्दैछु। याकुब जस्तो पुस्ता खडाउन जरुरी छ। यो मेसेजको पार्ट 2 म नेक्स्ट विक बोलौँला, तर आज म प्रार्थना गर्न चाहन्छु। एकछिन प्रार्थना गरौँ, एकछिन प्रार्थना गरौँ। यो ऋतुमा तपाईँ कहाँ हुनुहुन्छ? चिन्दै हुनुहुन्छ बाउले आशिष दिने समय सुरु भयो भनिकन? थाहा पाउनु भयो या थाहा पाउनु भएको छैन? प्रभुको उपस्थितिमा जोडिनुपर्छ, प्रभुको उपस्थितिमा जोडिनुपर्छ, प्रभुको उपस्थितिमा जोडिनुपर्छ, प्रभुको उपस्थितिमा जोडिनुपर्छ। राम्रो सुन्नुहोस्, चिन्नुहोस्, चिन्नुहोस् कुन कुराले तपाईँलाई तपाईँको बाउको नजिकमा जान रोक्दैछ। कुन चाहिँ त्यस्तो कुरा जसले गरेर तपाईँको बाउलाई नि गइकन तपाईँले मुहाई खान सक्नुहुन्न। कुन चाहिँ छ कुरा तपाईँले बिहान बेलुकी बाउलाई भेट्नै सक्नु भएको छैन। आज त्यो सम्बन्ध टुक्रा टुक्रा पार्ने पर्खाललाई तपाईँले भत्काउनुपर्छ यीशु ख्रीष्टको रगतमा। सम्बन्ध बनाउन थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँ कहाँ फर्केर आउँदैछु। आज राति फर्केर आउने याकुबहरूले साँच्चै आशिष पाउँछ। रिक्स लिने याकुबहरूले आशिष पाउँछ। आशिषको चाहना गर्ने पुस्ताले आशिष पाउँछ। मेरो प्रियहरू, स्वर्गले आशिषको ऋतुलाई सुरु गर्दै हुनुहुन्छ, विजयको ऋतुलाई सुरु गर्दै हुनुहुन्छ, सामर्थको ऋतुलाई सुरु गर्दै हुनुहुन्छ, शक्तिको ऋतुलाई सुरु गर्दै हुनुहुन्छ, भरपुरीको ऋतुलाई सुरु गर्दै हुनुहुन्छ, सङ्घाइको ऋतुलाई सुरु गर्दै हुनुहुन्छ, वृद्धिको ऋतुलाई सुरु गर्दै हुनुहुन्छ, राज्य गर्ने ऋतुलाई सुरु गर्दै हुनुहुन्छ।